लामो समयको अन्तरालपछि प्रधानमन्त्री बालेन्द्र शाह र रासोपा सभापति रवि लामिछाने आज प्रतिनिधि सभाको बैठकमा सँगै सहभागी। संसदमा 20 मिनेट मात्रै बसेर बाहिरिए। रवि बालेन संसदमा पुग्दा नियम उल्लङ्घन गरेको भन्दै एमाले माग्यो रुलिङको माग। प्रधानमन्त्रीले सांसदहरूको कुरा नसुनी संसदबाट बाहिरिएको भन्दै सांसद यशोदा बरालद्वारा असन्तुष्टि व्यक्त। प्रतिनिधि सभा बैठकमा प्रधानमन्त्रीको तर्फबाट कानून मन्त्री सोभिता गौतमद्वारा 3वटा आयोगका वार्षिक प्रतिवेदनहरू पेश। पैदल न्याय मार्चमा जनकपुरदेखि काठमाडौँका लागि निस्किएका मिटर ब्याज पीडितहरूसँग गृहमन्त्री सुदन गुरुङले बाराको निजगढमै पुगेर गर्नुभयो भेट। मिटर ब्याज पीडितहरूको 6 बुँदे मागबारे दोस्रो चरणको वार्ता सम्पन्न, तेस्रो चरणको वार्ता गर्ने सहमति। असान्दर्भिक देखिएका कानून प्रावधानहरू खारेज गर्न आवश्यक रहेको अर्थमन्त्री स्वर्णिम वाग्लेको भनाई। काठमाडौँ महानगरपालिकाका नगर प्रहरीहरूलाई मनोबल कमजोर नबनाउन पूर्वाधार विकास मन्त्री सुनिल लम्सालको आग्रह। मनसुनजन्य विपद व्यवस्थापन र पूर्व तयारीका लागि सरकारलाई सभामुखको निर्देशन। स्वास्थ्य बीमा कार्यक्रम पूर्ण रूपमा असफल भएको सांसद परशुराम तामाङको दावी। बीमा क्षेत्रका नियामक निकायको क्षमतामाथि सांसद विदुषी राणाले उठाउनुभयो प्रश्न। राप्रपाकी प्रमुख सचेतक खुशबु ओलीद्वारा जलन उपचार प्रणाली र आन्दोलनका घाइतेहरूको व्यवस्थापनबारे सरकारको ध्यानाकर्षण। उपकरण बिनाका वन वार्डले बिरामीको ज्यान जोगाउन नसक्ने जिकिर। काठमाडौँमा घर भाडा महँगो भएको भन्दै रमेश प्रसाईले उठाउनुभयो प्रश्न। घर भाडाको मापदण्ड तोक्ने विषयमा सरकारले ध्यान दिनुपर्ने भनाई। सरकारमा बस्नेले नै आफ्ना कार्यकर्ता लगाएर सञ्चार माध्यमका कार्यालय अगाडि अवैधानिक रूपमा गाडी पार्किङ गराउन लगाएको राप्रपा सांसद ज्ञानेन्द्र शाहीको आरोप। कांग्रेसका सांसद निष्कल राईले प्रधानमन्त्री बालेन्द्र शाहलाई श्री 8 को संज्ञा दिएपछि संसदमा नियमापत्ति। रासोपाका सांसद शिवजी यादवद्वारा सो अभिव्यक्ति लोकतान्त्रिक व्यवस्था विपरीत रहेको भन्दै रेकर्डबाट हटाउन माग। राज्य संकटमा रहेको र सबै दल एकजुट बनेर राष्ट्रिय मुद्दा तयार गर्न आवश्यक रहेको सांसद अमरेश कुमार सिंहको अनुरोध। ई पासपोर्ट छपाईमा भ्रष्टाचारको आशंका भन्दै सांसदहरूले गरे छानबिनको माग। रासोपा सांसदले भन्नुभयो, अदालतमा विचाराधीन मुद्दा भएकाले छलफल नगरौं। सरकारी विज्ञापनमा सरकारको एकद्वार प्रणाली सर्वोच्चद्वारा खारेज। लामो समयदेखि अनुपस्थित रहेका सहसचिवलाई सरकारी सेवाबाट हटाउने गरी कारबाहीको सिफारिस। 22 करोड उखु बक्यौता नतिरेपछि सर्लाहीको धनकौल स्थित अन्नपूर्ण चिनी मिलका 2 जना सञ्चालक पक्राउ। सशस्त्र प्रहरी बलका 2 डीएसपी सहित 8 जना सुरक्षाकर्मीलाई तस्करीमा संलग्नताको आरोपमा छानबिनका लागि हेडक्वार्टर हलचोक तानियो। विदेश खबरमा हर्मुज जलमार्गको अन्तर्राष्ट्रिय समुद्री यातायातको सुरक्षा सुनिश्चित गर्न अमेरिकाले खेलेको भूमिकाको आर्थिक प्रतिफल खाडीका देशहरूले तिर्नुपर्ने अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको भनाई। र खेल खबरमा एसीसी अन्डर 19 महिला प्रिमियर कपमा नेपालको लगातार तेस्रो जित, समूह विजेता बन्दै क्वार्टर फाइनलमा प्रवेश। यी हुन् आज असार 30 गते मंगलबारका दिनभरिका मुख्य मुख्य समाचार तथा ब्रेकिङ न्यूजका हेडलाइन्सहरू। समाचारको पूर्ण रूप थाहा पाउनका लागि भिडियोलाई अन्तिम समयसम्म हेर्नुहोला र तपाईँले हामीलाई कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा आफ्नो गाउँ, ठाउँ, सहरको नाम लेख्न नबिर्सनुहोला। साथै तपाईँ हामीलाई सधैँ हेर्नुहुन्छ भने रेगुलर, पहिलोचोटि हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम र कहिलेकाहीँ हेर्न भ्याउनुहुन्छ भने त्यो पनि लेखिदिनुहोला। साथै हरेक दिनको न्यूज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्न सक्नुहुनेछ। आउनुहोस् अब लागौँ पुरा समाचारतर्फ। प्रधानमन्त्री बालेन्द्र शाह र रासोपा सभापति रवि लामिछाने आज प्रतिनिधि सभाको बैठकमा सँगै सहभागी हुनुभएको थियो। प्रधानमन्त्री बालेन्द्र शाह यसअघि संसद बैठकमा उपस्थित हुने जानकारी भने गराइएको थिएन। प्रधानमन्त्री र रासोपा सभापति लामिछाने बैठकमा पुगेर 20 मिनेट मात्रै बसेर बाहिरिनु भएको छ। उहाँहरू दिउँसो 1:37 बैठक कक्षमा प्रवेश गर्नुभएको थियो। बैठकमा जानुअघि प्रधानमन्त्रीले सभामुख डोलप्रसाद अर्यालसँग करिब 5 मिनेट छलफल पनि गर्नुभएको थियो। उता नेकपा एमाले प्रधानमन्त्री बालेन्द्र शाह र रासोपा सभापति रवि लामिछाने संसद बैठकमा प्रवेश गर्दा नियमावलीको उल्लङ्घन भएको भन्दै रुलिङको माग गरेको छ। एमाले सांसद ऐन महरले प्रतिनिधि सभा नियमावलीको नियम 20 को खण्ड 6 मा भएको व्यवस्था प्रधानमन्त्री शाह र सभापति लामिछानेले उल्लङ्घन गरेको बताउनु भएको थियो। प्रधानमन्त्री शाह र सभापति लामिछाने बैठकमा पुग्दा राप्रपा सांसद खुशबु ओलीले आफ्नो भनाई राखिरहनु भएको थियो। प्रतिनिधि सभा नियमावली नियम 20 को खण्ड 6 मा सभामुखको आसन तथा बोलिरहेको सदस्यको बीचमा हिँड्न नहुने व्यवस्था गरेको छ महरले भन्नुभएको छ। तर विडम्बना माननीय खुशबु ओली बोल्दै हुनुहुन्थ्यो। माननीय प्रधानमन्त्रीज्यू र सत्तापक्षका सभापतिज्यू त्यो नियमको उल्लङ्घन गरेर हिँड्नु भएकोले म यसमा नियमापत्ति गर्दै सम्माननीय सभामुखको ध्यानाकर्षण गराउन चाहन्छु र यसमा रुलिङको माग गर्दछु उहाँले भन्नुभएको छ। यसैबीच प्रतिनिधि सभा सदस्य यशोदा कुमारी बरालले प्रधानमन्त्रीले सांसदहरूको कुरा नै नसुनी संसदबाट बाहिरिएको भन्दै असन्तुष्टि व्यक्त गर्नुभएको छ। प्रतिनिधि सभा बैठकमा बोल्दै सांसद बरालले प्रधानमन्त्रीले आफ्ना त्रुटिहरू सच्याउँदै सांसदका प्रश्नको जवाफ दिने अपेक्षा गरेको भए पनि सांसदहरूको कुरा 2 मिनेट पनि नसुनिकन बैठकबाट बाहिरिएको भन्दै उहाँले दुःख व्यक्त गर्नुभएको छ। उहाँले प्रधानमन्त्री संसदमा उपस्थित भएकाले अबदेखि समय मागेर पटक पटक बोल्नुपर्ने अवस्थाको अन्त्य हुने अपेक्षा गरेको भए पनि प्रधानमन्त्रीले सांसदहरूको कुरा 2 मिनेट पनि नसुनी बैठकबाट बाहिरिएको बताउनु भएको छ। उहाँले भन्नुभयो, म आज एकदम खुसी भएको थिएँ, प्रधानमन्त्रीज्यू आउनुभएको छ, अब भोलिदेखि हामीले पटक पटक समय माग्नुपर्ने अवस्था हुँदैन कि। उहाँले सांसदका प्रश्नको जवाफ दिनुहुन्छ कि भन्ने अपेक्षा थियो, उहाँले थप्नुभयो, तर हाम्रो कुरा नै नसुनी उहाँ बाहिरिनुभयो, यो अत्यन्त दुःखद कुरा हो, उहाँले भन्नुभएको छ। प्रतिनिधि सभा बैठकमा 3वटा आयोगका प्रतिवेदनहरू पेश भएका छन्। प्रधानमन्त्री बालेन शाहको तर्फबाट कानून न्याय तथा संसदीय मामिला मन्त्री सोभिता गौतमले 3वटा आयोगको प्रतिवेदन प्रतिनिधि सभा बैठकमा पेश गर्नुभएको हो। सभामुख डोलप्रसाद अर्यालले न्याय परिषदको वार्षिक प्रतिवेदन 2081-82, न्याय सेवा आयोगको वार्षिक प्रतिवेदन 2081-82 र लोकसेवा आयोगको 66औं वार्षिक प्रतिवेदन 2081-82 पेश गर्नका लागि प्रधानमन्त्री शाहको तर्फबाट कानून मन्त्री गौतमले पेश गर्न अनुमति दिनुभएको थियो। सभामुख अर्यालको अनुमति अनुसार कानून मन्त्री गौतमले उक्त प्रतिवेदनहरू पेश गर्नुभएको थियो। पैदल न्याय मार्चमा जनकपुर धामदेखि काठमाडौँ निस्किएका मिटर ब्याज पीडितहरूसँग गृहमन्त्री सुदन गुरुङले बाराको निजगढमा पुगेर भेट्नु भएको छ। गृहमन्त्री गुरुङ भेट्न आउँदैछन् भन्ने खबर पाएपछि मिटर ब्याज पीडितहरू निजगढमै रोकिएका थिए। उनीहरूलाई भेटेर गृहमन्त्री गुरुङ मिटर ब्याज पीडितको माग तथा समस्या समाधानका बारेमा संवाद गरिरहनु भएको थियो। राति बास बसेको उद्योग वाणिज्य संघ निजगढको सभा हलमा संवाद भएको मिटर ब्याज पीडितका नेता मनोज पासवानले जानकारी दिनुभएको छ। निजगढमा मिटर ब्याज पीडित र गृहमन्त्री सुदन गुरुङ बीच दोस्रो चरणको वार्ता सम्पन्न भएको छ। प्रधानमन्त्री स्तरीय बैठकको निष्कर्ष आएपछि तेस्रो चरणको वार्ता बस्ने सहमति सहित छलफल टुङ्गिएको मिटर ब्याज पीडित अभियन्ता लक्ष्मी घिमिरेले बताउनु भएको छ। घिमिरेका अनुसार मिटर ब्याज समस्या समाधानका लागि प्रस्तुत 6 बुँदे मागमाथि प्रधानमन्त्री कार्यालयमा उच्चस्तरीय छलफल भइरहेको छ। उक्त बैठकको निर्णय आएपछि गृहमन्त्री र मिटर ब्याज विरुद्ध किसान मजदुर आन्दोलनको नेतृत्वबीच पुनः तेस्रो चरणको वार्ता हुनेछ। दोस्रो चरणको वार्ताका क्रममा गृहमन्त्री गुरुङले मिटर ब्याज सम्बन्धी अध्ययनका लागि गठन गरिएका 3वटै आयोगका प्रतिवेदन तत्काल सार्वजनिक गर्न गृह मन्त्रालयलाई निर्देशन दिनुभएको छ। सार्वजनिक गर्न निर्देशन दिइएका प्रतिवेदनमा गौरी बहादुर कार्की आयोग, तेजबहादुर कार्की आयोग र बाबुराम रेग्मी आयोगका प्रतिवेदनहरू रहेका छन्। अभियन्ता घिमिरेका अनुसार वार्तामा सरकार र आन्दोलनरत पक्ष दुवैले आआफ्नो माग तथा प्रस्तावबारे आवश्यक गृह कार्य गर्ने सहमति भएको छ। प्रधानमन्त्री स्तरीय बैठकको निष्कर्ष प्राप्त भएपछि त्यसका आधारमा तेस्रो चरणको वार्ता बस्नेछ। उहाँले सरकारसँग लिखित सहमति नभए आन्दोलन नरोकिने स्पष्ट पार्नु भएको छ। यदि सरकार र आन्दोलनरत पीडित पक्षबीच मागपत्रका विषयमा लिखित सहमति हुन सकेन भने पैदल न्याय मार्च पुनः संघीय राजधानी काठमाडौँतर्फ अघि बढ्नेछ, उहाँले भन्नुभयो। मिटर ब्याज पीडितहरूले असार 25 गते जनकपुर धामको ऐतिहासिक तेरहुथियाबाट काठमाडौँसम्मको पैदल न्याय मार्च सुरु गरेका थिए। मिटर ब्याजसँग सम्बन्धित फर्जी तमसुक, दृष्टिबन्धक, रजिस्ट्रेसन तथा चेक लगायतका लिखित खारेज, प्रभावकारी कानून निर्माण, विशेष न्यायाधिकरण गठन र विगतका सम्झौता कार्यान्वयन लगायतका 6 बुँदे उनीहरूको माग रहेको छ। अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले अर्थ सम्बन्धी केही नेपाल कानूनलाई संशोधन र खारेज गर्ने विधेयक 2083 प्रतिनिधि सभाबाट प्रस्तुत गर्नुभएको छ। सभाको बैठकमा मन्त्री वाग्लेले उक्त विधेयक सदन समक्ष पेश गर्नुभएको हो। प्रतिनिधि सभा नियमावली 2083 को नियम 105 बमोजिम उक्त विधेयक प्रस्तुत गर्न अनुमति माग्ने प्रस्तावमाथि कुनै पनि सदस्यबाट विरोधको सूचना प्राप्त नभएपछि सभामुखले विधेयक प्रस्तुत गर्न अनुमति दिनुभएको थियो। विधेयकका उद्देश्यबारे प्रकाश पार्दै अर्थमन्त्री वाग्लेले नेपालको संविधानको मर्म र भावना अनुकूल नभएमा तथा वर्तमान संघीय शासन संरचनामा असान्दर्भिक देखिएका कानूनी एवं संस्थागत प्रावधानहरू खारेज गर्न आवश्यक रहेको बताउनु भएको छ। उहाँका अनुसार कानूनी दोहोरोपना अन्त्य गर्न तथा कम समय र लागतमा प्रभावकारी सार्वजनिक सेवा प्रवाह सुनिश्चित गर्ने उद्देश्यले यो विधेयक तर्जुमा गरिएको हो। पूर्वाधार विकास मन्त्री सुनिल लम्सालले काठमाडौँ महानगरपालिकाका नगर प्रहरीहरूलाई मनोबल कमजोर नबनाउन आग्रह गर्नुभएको छ। मुगुका गणेश नेपालीको घटनापछि सडकमा नदेखिएका नगर प्रहरीलाई मन्त्री लम्सालले मनोबल कमजोर नबनाउन आग्रह गर्नुभएको हो। काठमाडौँ महानगरपालिकाको नगर प्रहरीहरू मनोबल नघटाउनुहोला। संसद बैठकमा मन्त्री लम्सालले भन्नुभयो, हजुरहरूको कारणले कैयौं एम्बुलेन्स छिटो हस्पिटल पुगेका छन्, कैयौंले ज्यान जोगाउनु भएको छ। उहाँले महानगर प्रहरीको मनोबल गिरेका कारण कतिजनाले ज्यान गुमाइसकेको समेत आशंका गर्नुभएको छ।
हजुरहरूको मनोबल गिरेको भएर अहिले फेरि कतिजनाले ज्यान पनि गुमाइसक्नुभयो होला। उहाँले भन्नुभयो, कसैले पनि यहाँ बोलेको चाहिँ छैन। पूर्वाधार विकास मन्त्री लम्सालले सरकार महानगर प्रहरीको साथमा रहेको पनि बताउनु भएको छ। आफ्नो जिम्मेवारी राम्रोसँग पूरा गर्नुहोला, हामी हजुरहरूको पक्षमा छौं, साथमा छौं, उहाँले भन्नुभयो। मन्त्री लम्सालले परिवर्तन हुन केही समय लाग्ने भएकाले आशावादी रहन पनि आग्रह गर्नुभएको छ। परिवर्तन हुन केही समय लाग्छ, आशावादी रहनुहोला, उहाँले भन्नुभयो। हामी एकदम फरक तरिकाले काम गर्दैछौं, सबै मिलेर देश बनाऊ। सभामुख डोलप्रसाद अर्यालले मनसुन सुरु भएसँगै बढ्न सक्ने बाढी, पहिरो र डुबान जस्ता विपदजन्य जोखिम न्यूनीकरणका लागि आवश्यक तयारी गर्न सरकारको ध्यानाकर्षण गराउनु भएको छ। आज बसेको प्रतिनिधि सभाको बैठकमा बोल्दै सभामुख अर्यालले सम्भावित प्राकृतिक प्रकोपबाट हुन सक्ने मानवीय तथा भौतिक क्षति कम गर्न प्रभावकारी पूर्व तयारी, राहत र उद्धार कार्यमा जुट्न सरकारलाई निर्देशन दिनुभएको हो। यस वर्षको मनसुन सुरु भइसकेको र बाढी, पहिरो तथा डुबान जस्ता विपदजन्य घटनाहरू बढ्न थालेको प्रति सरकारको ध्यानाकर्षण रहेको छ। यस्ता घटनाका कारण हुन सक्ने मानवीय एवं भौतिक क्षति न्यूनीकरणका लागि प्रभावकारी विपद पूर्व तयारी, राहत तथा उद्धार एवं सहज र सुरक्षित सवारी आवागमनको व्यवस्था मिलाउन उहाँले निर्देशन दिनुभएको हो। संसद बैठकमा सांसदहरूले विपदबारे प्रश्न उठाउँदै सरकारलाई जिम्मेवार बन्न आग्रह गर्दै आएका छन्। उहाँले विपदको समयमा नागरिकको जीवधनको सुरक्षा गर्दै यातायात सेवालाई निर्बाध र सुरक्षित बनाउन समेत सरकारलाई सचेत गराउनु भएको छ। प्रतिपक्षी दल नेपाली कम्युनिस्ट पार्टीका सांसद परशुराम तामाङले स्वास्थ्य बीमा असफल भएको दावी गर्नुभएको छ। संघीय संसदको अर्थ समितिको बैठकमा बोल्दै उहाँले यस्तो दावी गर्नुभएको हो। त्यसैगरी नेपालको स्वास्थ्य बीमा कार्यक्रम पूर्ण रूपमा असफल भएको दावी गर्दै उहाँले यसको कारणबारे प्रश्न गर्नुभएको छ। उहाँले बीमाको तथ्याङ्क, स्वास्थ्य बीमाको असफलता र व्यावसायिक घरानाको एकाधिकारका कारण सृजना हुन सक्ने वित्तीय जोखिमबारे सरकार र नियामक निकायको ध्यानाकर्षण गराउनुभयो। सांसद तामाङले बीमाको पहुँचका सम्बन्धमा सरकारी दावी र वास्तविक अवस्था बीच ठूलो अन्तर रहेको पनि बताउनु भएको छ। बीमाको पहुँच 51% पुगेको भनिए पनि व्यवहारमा भने 20%को हाराहारीमा मात्रै देखिएको तर्क गर्दै उहाँले पहुँच विस्तारका लागि ठोस योजना आवश्यक रहेको बताउनु भएको छ। बैठकमा सांसद तामाङले नेपालको अर्थतन्त्र सीमित व्यक्तिको नियन्त्रणमा रहेको भन्दै चिन्ता पनि व्यक्त गर्नुभएको छ। उहाँले करिब 100 परिवारले नेपालको अर्थतन्त्रलाई विभिन्न माध्यमबाट नियन्त्रणमा लिएको विश्लेषण सुनाउँदै इजाजत पत्र लाइसेन्स दिने बेलामा नै यी क्षेत्रहरूलाई अलग गर्न पर्नेमा जोड दिनुभएको छ। यसैबीच राष्ट्रिय स्वतन्त्र पार्टी रासपाकै सांसद विदुषी राणाले नेपालको बीमा क्षेत्रमा देखिएका विविध समस्या र नियामक निकायको क्षमतामाथि पनि प्रश्न उठाउनु भएको छ। प्रतिनिधि सभा अन्तर्गतको अर्थ समितिको बैठकमा बोल्दै सांसद राणाले बीमा शुल्क प्रिमियम बुझाउन सहज भए पनि बीमा दाबी भुक्तानी पाउने प्रक्रिया अत्यन्तै कष्टकर रहेको भन्दै नागरिकको गुनासो बढेको उल्लेख गर्नुभएको छ। बीमाप्रति जनविश्वास अभिवृद्धि गर्न नेपाल बीमा प्राधिकरणले अघि सारेका ठोस योजना र सुधारका प्रयासबारे जिज्ञासा राख्नु भएको छ। सांसद राणाले बीमितले आफ्नो दाबी कुन चरणमा पुगेको छ, किन रोकिएको छ र कहिले भुक्तानी हुन्छ भन्ने जानकारी सहजै पाउने गरी डिजिटल क्लेम र्याङ्किङ सिस्टम लागू गर्ने पर्नेमा जोड दिनुभएको छ। त्यस्तै कृषि तथा पशु धन बीमाका सम्बन्धमा बोल्दै उहाँले सरकारले प्रिमियममा अनुदान उपलब्ध गराउँदा पनि यसको उपयोग अपेक्षाकृत रूपमा न्यून हुनुको कारणबारे स्पष्ट पार्न प्राधिकरणलाई आग्रह गर्नुभएको थियो। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाकी प्रमुख सचेतक खुशबु ओलीले देशको स्वास्थ्य प्रणाली, जलन उपचारको अवस्था र आन्दोलनका घाइतेहरूको व्यवस्थापनका विषयमा सरकारको ध्यानाकर्षण गराउनु भएको छ। प्रतिनिधि सभाको बैठकमा बोल्दै सांसद ओलीले सरकारका निर्देशनहरू प्रचारमुखी मात्र भएको र धरातलीय यथार्थभन्दा पनि टाढा रहेको टिप्पणी गर्नुभएको हो। प्रमुख सचेतक ओलीले प्रधानमन्त्री कार्यालयले विभिन्न अस्पतालमा वन वार्ड पूर्ण रूपमा सञ्चालन गर्न दिएको भनिएको निर्देशनको आधिकारिकतामाथि उहाँले प्रश्न उठाउनु भएको छ। सम्बन्धित निकायहरूबाट औपचारिक निर्देशन प्राप्त नभएको जानकारी आएको उल्लेख गर्दै उहाँले निर्णय भएको भए स्पष्ट पार्न र नभएको भए खण्डन गर्न सरकारलाई चुनौती पनि दिनुभएको छ। सांसद ओलीले किर्तिपुर वन अस्पताललाई राष्ट्रिय प्रशिक्षण केन्द्र बनाएर देशभरका स्वास्थ्यकर्मीलाई कम्तीमा पनि एक वर्ष वा तत्कालका लागि एक महिनाको भए पनि विशेष जलन व्यवस्थापन तालिम दिन सुझाव दिनुभएको छ। साथै प्रदेश अस्पतालहरू सक्षम नहुँदासम्म देशभरका जलनका बिरामीलाई किर्तिपुरमा निशुल्क र शीघ्र रेफर गर्ने राष्ट्रिय संयन्त्र निर्माण गर्न माग गर्नुभएको छ। किर्तिपुर अस्पतालका लागि विनियोजित 8 करोड रुपैयाँ अघिल्लो सरकारको समयदेखि नै रोक्का भएको भन्दै उहाँले उक्त रकम तत्काल उपलब्ध गराउन आग्रह गर्नुभएको छ। नेपालमा 18वटा अस्पतालमा वन त छ, तर भवन र शैय्या हुनु मात्रै उपचारको सुनिश्चितता होइन। दक्ष जनशक्ति, प्लास्टिक सर्जन, प्रशिक्षित नर्स र आवश्यक उपकरण बिनाको वन वार्डले बिरामीको ज्यान जोगाउन सक्दैन उहाँले भन्नुभएको छ। किर्तिपुर वन अस्पतालको स्थलगत अवलोकन र सरोकारवालासँगको छलफललाई उद्धृत गर्दै उहाँले नेपालमा वार्ड मात्र नभई समग्र वन उपचार प्रणालीमै सुधारको खाँचो रहेको औल्याउनु भएको छ। सत्तारूढ राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सांसद रमेश प्रसाईले काठमाडौँमा घर भाडा महँगो भएको भन्दै संसदमै प्रश्न उठाउनु भएको छ। हामी जस्ताले भाडा तिरेरै हजारौं घरबेटीको घर चलेको छ, तर सानो कोठाको भाडा 8,000, 9,000, 10,000 कुन मापदण्डमा टेकेर कसरी निर्धारण गरिन्छ, उहाँले प्रश्न गर्नुभएको छ। घर भाडा निर्धारणमा घरबेटीका इच्छा बाहेक अर्को मापदण्ड नरहेको भन्दै उहाँले सरकारको ध्यानाकर्षण गर्नुभएको छ। भएको मापदण्ड पनि लागू नभएको उहाँले उल्लेख गर्नुभएको छ। यो सामान्य विषय नभएको पनि उहाँले बताउनु भएको छ। यो दूरदराजबाट आएर घर भाडा खर्च मगाएर पढ्ने विद्यार्थी, दैनिक ज्यालादारी गर्ने मजदुर र निम्न वर्गसँग प्रत्यक्ष सरोकार भएको विषय भएको बताउनु भएको छ। सरकारले बहाल कर उठाउने तर घर भाडाको वैज्ञानिक मापदण्ड तोक्ने काममा नलागेको भनेर उहाँले ध्यानाकर्षण गराउनु भएको थियो। राष्ट्रिय प्रजातन्त्र पार्टीका संसदीय दलका नेता ज्ञानबहादुर शाहीले सरकारमा रहेका व्यक्तिहरूले नै सञ्चार माध्यम र प्रतिपक्षी दलको नेताको घर अगाडि अवैधानिक पार्किङ गराउनका लागि कार्यकर्ता खटाएको बताउनु भएको छ। प्रतिनिधि सभाको बैठकमा नेता शाहीले सरकारमा रहेका जिम्मेवार व्यक्तिहरूले जनताका मुद्दामा राजनीतिकरण गरेको बताउनु भएको छ। आफै सरकारमा बस्ने, आफै आफ्ना कार्यकर्ता लगाएर न्यू रोड सञ्चार माध्यमका कार्यालय र प्रतिपक्षका घर अगाडि अवैधानिक पार्किङ गराउने, त्यसको भिडियो बनाएर सर्वसाधारणले गरेको भन्दै अल्गोरिदम फैलाएर मिडियाबाजी गर्ने गतिविधिलाई राजनीतिकरण भनिन्छ, शाहीले भन्नुभएको छ। घरको अगाडि पार्किङ गराएर जसरी राज्य आतंक सिर्जना गरिएको छ त्यो कालान्तर इतिहासमा कालो अक्षरले लेखिनेछ। सोमबार कान्तिपुर अनलाइन खबर कार्यालय र प्रमुख प्रतिपक्षी कांग्रेसका सभापति गगन थापाको घर अगाडि काम अवरोध गर्ने गरी अवरोध सृजना गरिएको थियो। कसैले पनि जथाभावी पार्किङ गर्नुपर्ने कुराको पक्ष नलिएको पनि उहाँले स्पष्ट पार्नु भएको छ। हामीले कहिले पनि सडक पार्किङ गर्नुपर्छ भनेका छैनौँ। यस्ता भ्रामक अल्गोरिदम फैलाएर मान्छेका चरित्र हत्या गर्ने काम तत्काल बन्द गरियोस्, उहाँले भन्नुभएको छ। सर्वसाधारणलाई ट्राफिक नियम पालना नगरेको भनेर प्रहरीले कारवाही गरेको तर सत्तामा रहेका व्यक्तिहरूलाई भने कुनै पनि कारवाही नभएको पनि उहाँले बताउनु भएको छ। ट्राफिक नियम उल्लङ्घन गर्दा सर्वसाधारणलाई कारवाही हुन्छ भने सिट बेल्ट नलगाई गाडी चलाउने गृहमन्त्री र प्रधानमन्त्रीलाई कारवाही किन हुँदैन? न्याय सबैका लागि बराबर हुनुपर्छ। मान्छेको जीवनभन्दा ठूलो तिम्रो लोकप्रियता होइन, उहाँले भन्नुभएको छ। त्यस्तै विगतमा सिंहदरबारभन्दा मान्छे ठूलो भन्नेहरूले बोली फेरेको पनि शाहीले बताउनु भएको छ। हिजो सिंहदरबारभन्दा मान्छे ठूलो भन्नेहरू आज मान्छेभन्दा नियम ठूलो भन्दैछन्, उहाँले भन्नुभएको छ। प्रधानमन्त्री बालेन शाहलाई श्री 8 को संज्ञा दिएपछि सत्तारूढ दल रासोपाका सांसद शिवजी यादवले नियमापत्ति गर्नुभएको छ। बोल्ने क्रममा नेपाली कांग्रेसका सांसद निष्कल राईले प्रधानमन्त्री बालेन्द्र शाह बालेनलाई श्री 8 को संज्ञा दिनुभएको थियो। उहाँले भन्नुभएको थियो, सरकारले खास गरी श्री 8 बालेन्द्र शाहलाई प्रश्न गर्न पाइँदैन भनेर स्थापित गर्न खोजिरहेको छ। यतिसम्म कि देशमा रहेको संविधान र कानूनको परिधिभित्र रहेर उत्पन्न हुने प्रश्नभन्दा माथि श्री 8 हुनुहुन्छ भनेर आम नागरिकलाई चेतावनी यो सरकारले दिइरहेको छ। उहाँका अनुसार सरकार यो पनि भन्दैछ, त बोल त्यति मात्र जे म सुन्न चाहन्छु, त हेर त्यति मात्र जति म देखाउन चाहन्छु, त सुन त्यति मात्र जे म सुनाउन चाहन्छु, तेरो स्वतन्त्रता घेरा मैले कोरेको शून्यभन्दा बाहिर छैन भनेर भन्नुभएको थियो। सांसद राईको यस्तो अभिव्यक्तिमा रासोपाका सांसद शिवजी यादवले नियमापत्ति गर्नुभएको हो। उहाँले भन्नुभयो, हामी संघीय लोकतान्त्रिक गणतन्त्रात्मक अवस्थामा चलिरहेका छौँ। जुन हिसाबले अघिका माननीयज्यूले नेपाल सरकारलाई सम्माननीय प्रधानमन्त्री बालेन शाहज्यूलाई श्री 8 को सरकार भनेर जुन सम्बोधन गर्नुभएको छ, संविधानले त्यो भाषा स्वीकार्दैन, सदनले त्यो भाषा स्वीकार्दैन, त्यो रेकर्डबाट हटाउन माग गर्दछु, उहाँले भन्नुभएको छ। रासोपा सांसद अमरेश कुमार सिंहले राज्य संकटमा भएको र जनतामा नैराश्यता छाएको भन्दै सबै दल एकजुट हुन आग्रह गर्नुभएको छ। प्रतिनिधि सभा बैठकमा बोल्दै सांसद सिंहले संसदमा उपस्थित सबै दललाई एकजुट बनाउन सभामुख मार्फत सरकारलाई आग्रह गर्नुभयो। सँगसँगै राष्ट्रिय मुद्दा तय गरेर अघि बढ्नुपर्ने सांसद सिंहको भनाइरहेको छ। संसदमा उपस्थित सबै दललाई एकजुट पारौं, राष्ट्रिय मुद्दा तय गरौं, हामी सबै मिल्यौं भने मात्रै यो राज्य बाँच्न सक्छ, लोकतन्त्र बाँच्न सक्छ, उहाँले भन्नुभएको छ। साथै राज्य र जनता रहे मात्रै आफूहरूले राजनीति गर्न पाउने बताउँदै जनता र लोकतन्त्र नै समाप्त हुने कार्य नगर्न आग्रह गर्नुभएको छ। आज हाम्रो राज्य संकटमा छ, जनतामा नैराश्यता छ, यो देशमा बाँच्न सकिन्न, गर्न सकिन्न, यो भाष्य निर्माण संकटद्वारा नगरौं, सांसद सिंहले भन्नुभयो। संसदमा प्रतिनिधित्व गर्ने सम्पूर्णलाई आग्रह गर्छु, हामी यसलाई घोचपेचको विषय नबनाऊ। राज्य र जनता रह्यो भने फेरि राजनीति गरौंला, जनता र लोकतन्त्र समाप्त भयो भने हामी कोही नरहौला। आज देशमाथि संकट छ, आज नागरिकमा निराशा छ, निराशा नबाडौं।
ई पासपोर्ट विद्युतीय राहदानी छपाई प्रक्रियामा भएको ढिलाइ, लागत वृद्धि र भ्रष्टाचारको आशंकालाई लिएर सांसदहरूले सरकारको आलोचना गरेका छन्। संघीय संसदको सार्वजनिक लेखा समितिको बसेको बैठकमा सांसदहरूले राहदानी छपाई खरिद प्रक्रियामा पारदर्शिताको अभाव र राज्यलाई परेको अतिरिक्त आर्थिक भारबारे सरकारसँग स्पष्टीकरण माग गरेका छन्। नेपाली कम्युनिस्ट पार्टीका सांसद वर्षमान पुनले राहदानी खरिद र सुरक्षण मुद्रण प्रक्रियामा गम्भीर नीतिगत भ्रष्टाचार भएको दावी गर्दै यसमा विस्तृत छानबिनको माग गर्नुभयो। यसैगरी नेकपा एमालेका सांसद यज्ञ बहादुर बोगटीले पनि राहदानी छपाईमा ठूलो आर्थिक अनियमितता भएको दावी गर्नुभएको छ। कम मूल्य प्रस्ताव गर्ने कम्पनीलाई छनौट नगरी महँगो दर प्रस्ताव गर्ने कम्पनीलाई ठेक्का दिँदा राज्यलाई 20 देखि 25 करोड रुपियाँ नोक्सानी भएको उहाँको जिकिर छ। सुरुमा प्रति राहदानी $8 सम्झौता भए पनि पछि भेरिएसन मार्फत $10.13 पुर्याइनु भ्रष्टाचारको संकेत भएको भन्दै उहाँले यसमा संलग्नमाथि छानबिन र कारवाही गर्न माग गर्नुभएको छ। उहाँले राहदानी छपाईका लागि कम्पनी छनौट प्रक्रियाका सबै कागजात, प्रस्ताव, मूल्याङ्कन र स्वीकृत कम्पनीसँग सम्बन्धित फाइल समितिमा उपलब्ध गराउन पनि माग गर्नुभएको छ। सत्तारूढ रासोपा सांसद विक्रम थापाले राहदानी छपाईमा संलग्न भेरीडोज र मूलबाउर जस्ता कम्पनीको विश्वसनीयतामाथि प्रश्न उठाउनु भएको छ। उहाँले ठेक्का प्रक्रियामा देखिएको विवादले राज्यको छविमा असर परेको भन्दै भविष्यमा यस्ता घटना दोहोरिन नदिन real time digital monitoring dashboard र एआईमा आधारित रिस्क डिटेक्सन प्रणाली लागू गर्न पनि सुझाव दिनुभएको छ। उहाँले मन्त्रालयले लेखा समितिलाई सम्पूर्ण कागजात उपलब्ध गराउनु पर्ने र कमजोरी गर्ने कर्मचारीलाई जवाबदेही बनाउनु पर्ने पनि बताउनु भएको छ। यता रासोपा सांसद गणेश धिमालले भने नेपालमै राहदानी छपाई गर्ने सम्भावनाबारे अध्ययन गर्नुपर्ने बताउनु भएको छ। उहाँले बारा लगायत धेरै जनघनत्व भएका जिल्लामा बायोमेट्रिक स्टेशनको संख्या बढाएर सेवाग्राहीको चाप व्यवस्थापन गर्न सरकारको ध्यानाकर्षण गराउनुभयो। रासोपाका सांसदहरू गणेश पराजुली, क्रान्ति लेखा धिताल, गोविन्द पन्थीले लगायतले राहदानी सम्बन्धी मुद्दा अदालतमा विचाराधीन रहेको अवस्थामा समितिमा विस्तृत छलफल गर्न उपयुक्त नहुने बताउनु भएको हो। सर्वोच्च अदालतले सरकारी विज्ञापन वितरणमा सरकारले लागू गरेको एकद्वार प्रणाली खारेज गरिदिएको छ। न्यायाधीशद्वय सारङ्गा सुवेदी र निपध्वज निरौलाको संयुक्त इजलासले उत्प्रेषणको आदेश जारी गर्दै सरकारको उक्त निर्णय बदर गरिदिएको हो। बालेन शाह नेतृत्वको वर्तमान सरकारले सरकारी विज्ञापनहरू सरकारी सञ्चार माध्यमबाट मात्रै प्रकाशन तथा प्रसारण गर्ने गरी एकद्वार प्रणाली लागू गरेको थियो। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयबाट जारी गरिएको सो सम्बन्धी परिपत्रले निजी सञ्चार माध्यमको व्यवसाय र हक हितमा गम्भीर असर पुर्याएको भन्दै सरोकारवालाहरूले यसको तीव्र विरोध गर्दै आएका थिए। सरकारी सञ्चार माध्यमलाई मात्रै विज्ञापन दिने सरकारको विभेदकारी निर्णय विरुद्ध नेपाल मिडिया सोसाइटीका अख्तियार प्राप्त अधिवक्ता अनन्त राज लुइटेल र राहुल कुमार शाहले 2082 साल चैत 23 गते सर्वोच्चमा छुट्टा छुट्टै रिट दायर गर्नुभएको थियो। सोही रिटमाथि अन्तिम सुनवाई गर्दै सर्वोच्चको संयुक्त इजलासले प्रधानमन्त्री कार्यालयको परिपत्र बदर घोषित गरेको हो। सर्वोच्चको यस फैसलासँगै अब सरकारी विज्ञापन वितरणमा सरकारी र निजी दुवै सञ्चार माध्यमले समान अवसर पाउने बाटो खुल्ला भएको छ। भूमि व्यवस्था सहकारी संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले लामो समयदेखि कार्यालयमा अनुपस्थित रहेका एक कर्मचारीसँग स्पष्टीकरण माग गरेको छ। मन्त्रालयले सूचना जारी गर्दै 90 दिनभन्दा बढी कार्यालयमा अनुपस्थित रहेका सहसचिव पदमा कार्यरत एकजना कर्मचारीमाथि कानूनी प्रक्रिया अघि बढाएको हो। मन्त्रालयले उनलाई विभिन्न माध्यमबाट सम्पर्क गर्न प्रयास गर्दा पनि सम्पर्कमा नआएको र कुनै पनि जानकारी समेत प्राप्त नभएको जनाएको छ। उनी 2082 माघ 11 गतेदेखि कार्यालयमा अनुपस्थित छन्। मन्त्रालयका अनुसार निजामती सेवा ऐन 2049 बमोजिम उनलाई सरकारी सेवाबाट हटाउने गरी कारवाही अघि बढाउनु पर्ने अवस्था देखिएकाले 15 दिनभित्र चित्त बुझ्दो आधार र प्रमाणसहित सफाई पेश गर्न भनिएको छ। मन्त्रालयले कार्यालयमा अनुपस्थित, विदेशमा बसोबास गरिरहेका र लामो समयदेखि सम्पर्कविहीन रहेका कर्मचारीको अवस्थाबारे अध्ययन तथा खोजी कार्यलाई तीव्रता दिएको जनाएको छ। सर्लाहीको धनकौलीस्थित अन्नपूर्ण चिनी मिलका सञ्चालक शैलेन्द्र गुप्ता र उनका सहयोगी विनोद शाह कलवार उखु किसानको करिब 22 करोड रुपैयाँ बक्यौता भुक्तानी नगरेको आरोपमा पक्राउ परेका छन्। जिल्ला प्रहरी कार्यालय सर्लाहीले किसानको उजुरीका आधारमा दुवैजनालाई नियन्त्रणमा लिई ठगी तथा आपराधिक विश्वासघात सम्बन्धी कसुरमा अनुसन्धान अघि बढाएको जनाएको छ। जिल्ला प्रहरी कार्यालय सर्लाहीका प्रवक्ता डीएसपी वेद प्रसाद गौतमका अनुसार मिलले गत आर्थिक वर्षमा खरिद गरेको उखुको करिब 22 करोड रुपैयाँ किसानलाई भुक्तानी नगरेपछि पीडित किसानहरूले प्रहरीमा उजुरी दिएका छन्। प्रहरीले किसान र मिल व्यवस्थापन बीच पटक पटक छलफल गराई बक्यौता रकम भुक्तानी गराउने प्रयास गरेको थियो, तर उद्योग पक्षले रकम नतिरेपछि कानूनी प्रक्रिया अघि बढाएर सञ्चालक गुप्ता र उनका सहयोगी कलवारलाई पक्राउ गरिएको डीएसपी गौतमले बताउनुभयो। प्रहरीले दुवैजना विरुद्ध सर्लाही जिल्ला अदालतबाट म्याद थप गरी अनुसन्धान भइरहेको जनाएको छ। उखु किसानहरूले लामो समयदेखि बक्यौता रकम माग गर्दै मिल व्यवस्थापनसँग पटक पटक आग्रह गरेका थिए। भुक्तानी नपाएपछि उखु किसान संघको नेतृत्वमा उनीहरू जिल्ला प्रशासन कार्यालय सर्लाही पुगेका थिए। लामो समयदेखि भुक्तानी नपाउँदा आर्थिक संकटमा परेको बताउँदै किसानहरूले दोषीमाथि कडा कानूनी कारवाहीसँगै बक्यौता रकम तत्काल उपलब्ध गराउन सरकारसँग माग गरेका छन्। उनीहरूले मिल सञ्चालकको पक्राउलाई आफ्नो लामो आन्दोलनको महत्वपूर्ण उपलब्धिका रूपमा समेत लिएका छन्। मकवानपुरको उत्तरी क्षेत्र स्थित इन्द्र सरोवर गाउँपालिका 2 कुलेखानी ड्याम नजिक सिमखोलामा आएको आकस्मिक बाढीले चालक सहित बगाएको स्कुटर फेला पारेको छ। रातिदेखि परेको अविरल वर्षापछि आएको बाढीले सोमबार दिउँसो करिब 3 बजे सिमखोला तर्ने क्रममा चालकसहित बगाएको स्कुटर फेला परेको हो। स्थानीयले घटनाबारे बताएपछि नेपाली सेना, नेपाल प्रहरी र सशस्त्र प्रहरीले आइतबारदेखि नै खोजी कार्य जारी राखेका थिए। जिल्ला प्रहरी कार्यालय मकवानपुरका अनुसार स्कुटरका चालक को थिए, स्कुटरमा कतिजना सवार थिए भन्ने अहिलेसम्म खुल्न सकेको छैन। फेला परेको स्कुटरको ब्लू बुक अनुसार उक्त स्कुटर सर्लाहीका महेश कार्कीको नाममा दर्ता रहेको प्रहरी नायब उपरीक्षक माधव काफ्लेले जानकारी दिनुभयो। बाढीमा बेपत्ता भएका स्कुटर चालकको खोजी कार्य जारी छ। नेपाल प्रहरी, सशस्त्र प्रहरी र नेपाली सेनाको संयुक्त टोलीले घटनास्थल तथा आसपासका क्षेत्रमा खोजी अभियान सञ्चालन गरेको छ। हेटौडा काठमाडौँ जोड्ने छोटो मार्ग अन्तर्गत सिमखोला हुँदै दैनिक सयौं साना सवारीहरू सञ्चालन हुने गर्दछन्। सशस्त्र प्रहरी बलका 2 डीएसपी सहित 8 जनालाई हेडक्वार्टर तानेर छानबिन सुरु गरिएको छ। छानबिनमा तानिनेमा यसअघि झापाको काँकरभिट्टामा कार्यरत रही हाल इलाममा कार्यरत रहेका डीएसपी लोकनाथ उप्रेती, सीमा सुरक्षा गुल्म हरिपुर सुनसरीका रमेश कार्की, बोर्डर आउटपोस्ट बीओपीको लौकही सुनसरीका इन्सपेक्टर नरेन्द्र चन्द छानबिनका लागि सशस्त्र हेडक्वार्टर हलचोक तानिएका हुन्। यसअघि नम्बर 38 रिजर्भ गणका कार्यरत हवलदार द्वय हरि मगर, केशव गुरुङ र 2 नम्बर गण झापामा कार्यरत हवलदार विश्वास राजवंशी, सशस्त्रको पूर्व क्षेत्रीय अस्पताल सुनसरीमा कार्यरत सही गणेश खड्का, नम्बर 4 गण सुनसरीमा कार्यरत जवान पारस यादव तानिएका थिए। सही खड्का र अन्य सुरक्षाकर्मीले बयानका क्रममा डीएसपी इन्सपेक्टरहरूको नाम लिएपछि उनीहरूलाई पनि तानिएको छ। तस्करीका लागि रकम उठाएर मासिक रूपमा इन्सपेक्टर डीएसपीहरूलाई पनि बुझाउने गरेको उनीहरूले बताएका छन्। अब विदेशको खबर। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले हर्मुज जलमार्गको अन्तर्राष्ट्रिय समुद्री यातायातको सुरक्षा सुनिश्चित गर्न अमेरिकाले खेलेको भूमिकाको आर्थिक प्रतिफल खाडीका देशहरूले तिर्नुपर्ने बताउनु भएको छ। साथै हालैको अमेरिकी सैन्य कारबाहीपछि इरानको सैन्य क्षमता व्यापक रूपमा कमजोर बनेको दावी गर्दै उहाँले तेहरानलाई केही महिना अघिको अवस्थाबाट निकै पछाडि धकेलिदिएको टिप्पणी गर्नुभएको छ। राष्ट्रपति ट्रम्पले विश्वकै सबैभन्दा संवेदनशील र रणनीतिक समुद्री मार्ग मध्ये एक मानिने हर्मुज जलमार्गको सुरक्षाका लागि अमेरिकाले ठूलो जिम्मेवारी वहन गरिरहेको उल्लेख गर्नुभएको हो। त्यसकारण प्रत्यक्ष लाभ लिने खाडी देशहरूले अमेरिकालाई आर्थिक क्षतिपूर्ति दिनुपर्ने उहाँको तर्क छ। उहाँले हालैको अमेरिकी सैन्य कारबाहीले इरानको नौसैनिक शक्ति, हवाई क्षमता, राडार प्रणाली, हवाई प्रतिरक्षा संयन्त्र तथा हतियार उत्पादन गर्ने पूर्वाधारमा ठूलो असर पारेको उहाँको भनाइरहेको समाचार संस्था एएनआईले जनाएको छ। र अब खेल समाचार। एसीसी अन्डर 19 महिला प्रिमियर कपमा नेपालले लगातार तेस्रो जित निकाल्दै समूह विजेता बनेर क्वार्टर फाइनलमा प्रवेश गरेको छ। समूह डी अन्तर्गत आज बिहान सम्पन्न खेलमा नेपालले हङकङमाथि 181 रनको अर्को फराकिलो जित हासिल गरेको हो। नेपालले दिएको 212 रनको बलियो लक्ष्य पछ्याएको हङकङले पूरा 20 ओभरमा 9 विकेट गुमाएर 30 रन मात्र बनाउन सक्यो। वोङ विङले सर्वाधिक 13 रन बनाइन्, अन्यले दोहोरो अङ्क छुन सकेनन्। नेपालका लागि कप्तान सोनी पाखरिनले 4 ओभरमा 4 रन दिएर 4 विकेट लिइन्। मनिषा उपाध्यायले 2 तथा क्रिस्मा गुरुङ र स्नेहा महराले 1-1 विकेट लिए। त्यसअघि टस हारेर पहिले ब्याटिङको निम्तो पाएको नेपालले 20 ओभरमा 6 विकेट गुमाएर 211 रन बनाएको थियो। नेपालले यसअघि पहिलो खेलमा कतारलाई 105 रनले अनि दोस्रो खेलमा सिंगापुरलाई 151 रनले पराजित गरेको थियो। हवस् त दर्शकवृन्द, यी हुन् आज असार 30 गते मंगलबारका दिनभरिका मुख्य मुख्य समाचार तथा ब्रेकिङ न्युजहरू। समाचारलाई हेरिसकेपछि हाम्रो मेहनतका लागि एक लाइक अवश्य पनि गरिदिनुहोला र तपाईँले हामीलाई कहाँबाट हेर्नुभयो र सुन्नुभयो कमेन्ट बक्समा आफ्नो गाउँ ठाउँ सहरको नाम लेखिदिनुहोला। र तपाईँ हामीसँग कहिले कहिले जोडिनुहुन्छ, यदि तपाईँ हरेक दिन जोडिनुहुन्छ भने सधैँ, पहिलोचोटि जोडिनुभयो भने फर्स्ट टाइम तथा कहिलेकाहीँ जोडिनुहुन्छ भने कहिलेकाहीँ भनेर लेखिदिनुहोला। हवस् त भोलि बिहान पुनः हामी न्युज अपडेटका साथमा उपस्थित हुनेछौँ। तबसम्मका लागि।
लागि हाम्रो टिमलाई बिदा दिनुहोस्। नमस्कार, तपाईँको बाँकी पल शुभ बितोस्।